साह्रो बाटो के साह्रो बाटो ढुकिरहन्छ जहिले नि मूल बाटो, दाइलाई कुरा लगाइदिने सातो खाइदिने।
साह्रो बाटो के साह्रो बाटो ढुकिरहन्छ जहिले नि मूल बाटो, अब दाइलाई कुरा लगाइदिने सातो खाइदिने सातो खाइ।
राम्रै होइन, सोझी इनोसेन्ट लुक छ।
भयो दुईटा कन्फ्युज।
सक्यो मेरो पाला।
म त फेरि
अब चाहिँ मलाई म टिकटकबाट आएको होइन होइन, मलाई टिकटक भिडियोज राम्ररी मैले बनाएको पनि छैन अहिलेसम्म।
हजुर हजुर। उम्, उम्।
मेरो टिकटक अकाउन्ट मेरो साथीभाइहरू जतिजनाले मलाई क्लोजली चिन्नुहुन्छ होइन, उहाँहरूलाई थाहा छ मेरो अकाउन्ट पनि यो सय कडा 10को गीत दाइलाई कुरा लगाइदिने भन्ने गीत भाइरल भइसकेपछि चाहिँ, टिकटकमा भाइरल भइसकेपछि चाहिँ मलाई एकदमै हुन्छ नि भिडियो बनाउनुहोस्, भिडियो बनाएर अपलोड गर्नुहोस् भनेपछि मैले बल्ल टिकटक अकाउन्ट खोलेर भिडियो बनाएको र मसँग यो केटा त के साह्रो बाटो ढुकिरहन्छ जहिले नि मूल बाटो, अब दाइलाई कुरा I love you भने कि
हजुर हजुर हजुर। उम्, उम्, उम्। हजुर।
ए अनि कहाँ घुमाएर नभन नि त, यस्तो राम्रो कुरा त।
यस्तो Romantic वेमा भनेपछि
Thanks. तर होला तिमीले एकैताल डाइरेक्टली भन्दा म त फेन्टै हुन्थ्यो होला।
त्यही भएर मलाई थाहा छ नि त म।
तर राम्रो गरे घुमाएर।
नमस्ते, ओएसनेपालमा स्वागत छ। म सेन्जल छु र मसँग हुनुहुन्छ आज 100 कडा 10का नायक नायिका उत्सव न्यौपाने र करुणा श्रेष्ठ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरहरूलाई।
Thank you.
नमस्ते।
प्रमोसन कस्तो भइरहेछ त हजुरहरूको?
प्रमोसन रफ्तारमा छौँ, अहिले कुदिरहेको छ, प्रमोसन गर्ने टाइम हो होइन।
हजुर हजुर।
अब मुभी रिलिज हुन धेरै दिन छैन, माघ 18 गते शुक्रबारको दिन परेको छ।
हजुर हजुर हजुर। 18 गते। हजुर।
सो एकदमै दौडधुपमा छौँ, दिनभरि पनि यही प्रमोसनकै कामले बिजी भएर हिँडिरहेको छौँ।
खाजा खाना केही भन्नु पाउनु भएको छैन है हजुरहरूले?
टाइम खासमा म्यानेज गर्नु सकिरहेको छैन अहिले, एउटा मिडिया हाउसबाट अर्को मिडिया हाउसमा कुदिरहेको छौँ होइन।
हजुर हजुर।
अहिले यहाँ ओएसमा आएर चाहिँ हल्का हल्का खायौँ।
हजुर हजुरले चाहिँ?
सेम हो, बिहानदेखि
हजुर
सँगै हो।
सँगै छौँ।
सँगै हुनुहुन्छ।
हजुर
हजुर हजुर
हजुर दुई तिनजना है यो उसको,
हजुर हजुर।
हजुर
एकजना बाहिर जानुभएको छ।
अमृत चाहिँ हजुर।
हजुर। उहाँ चाहिँ पब्लिसिटीको लागि हाम्रो डिरेक्टर र राजाराम दाई पौडेल, राजाराम पौडेल दाईसँग चाहिँ पूर्व जानुभएको छ।
हजुर। हजुर। अनि प्रमोसन दिनमा कतिवटा इन्टरभ्यू जति भ्याउनुहुन्छ त हजुरहरूले?
धेरैमा 6वटा 7वटासम्म नि भ्याएको छौँ, थोरैमा 2टा 3टा एउटा।
हजुर हजुर। आज हाम्रो सेकेन्ड हो यो?
यो फोर्थ हो।
फोर्थ हो। ए तिनवटा भ्याएर आइसक्नु भयो भनेपछि।
हजुर हजुर हजुर।
ए ओके। अनि अब हजुर त एकैचोटि डिरेक्टली टिकटकबाट आएको भन्ने पनि कुरा सुनेको थियो होइन?
यो
टिकटक भिडियोबाट अघि पनि हजुरले भन्नुभयो होइन, टिकटकबाट आएको होइन भन्नुभयो, त्यही पनि अब सबैजना भ्युवर्सले अब थाहा पाउनुहोस् भनेर
हजुर
हजुर।
मैले यो क्वेसन राखिदिएको होइन।
हजुर हजुर
अब टिकटकबाट आएर एकचोटि वात्तै टिकटकबाट आएर मुभी पायो भन्ने खालको पनि त चलिरहेको छ नि त अहिले, त्यो चाहिँ हजुर क्लियर गरिदिन चाहनुहुन्छ भने क्लियर गर्दा हुन्छ।
हजुर हजुर। होइन होइन होइन, फर्स्ट अफ अल त म टिकटकबाट आएको होइन होइन, मलाई टिकटक भिडियोज राम्ररी मैले बनाएको पनि छैन अहिलेसम्म।
हजुर हजुर।
मेरो टिकटक अकाउन्ट मेरो साथीभाइहरू जतिजनाले मलाई क्लोजली चिन्नुहुन्छ होइन, उहाँहरूलाई थाहा छ मेरो अकाउन्ट पनि यो सय कडा 10को गीत दाइलाई कुरा लगाइदिने भन्ने गीत भाइरल भइसकेपछि चाहिँ, टिकटकमा भाइरल भइसकेपछि चाहिँ मलाई एकदमै हुन्छ नि भिडियो बनाउनुहोस्, भिडियो बनाएर अपलोड गर्नुहोस् भनेपछि मैले बल्ल टिकटक अकाउन्ट खोलेर भिडियो बनाएको र मसँग अहिले जम्माजम्मी दुईवटा मात्रै टिकटक भिडियो छ होइन।
हजुर हजुर हजुर। हजुर। हजुर
मैले चाहिँ एकदमै एक्टिङ क्लासेस लिएर, वर्कसप क्लासेसहरू सबै लिएर नै मैले राम्रो कुरा गरेर नै म अगाडि बढेको मुभीमा होइन, टिकटकबाट आएको होइन।
हजुर हजुर। त्यही त, हजुरलाई यो अप्रोच आउँदाखेरि चाहिँ कसरी आयो त? हजुरले कसरी चाहिँ यो मुभीमा अप्रोच आयो हजुरलाई?
हजुर, यो अब म पनि एज अ मिडिया पर्सन नै काम गरिरहेको थिएँ, मोडलिङमा एक्टिभ थिएँ होइन, टिभी प्रेजेन्टर भएर काम गरिरहेको थिएँ अनि म्युजिक भिडियोजहरू पनि गर्ने गर्थेँ म।
हजुर हजुर हजुर। हजुर हजुर।
सो मुभीको अफर्सहरू चाहिँ आइरहन्थ्यो, कहिले पनि सिरियसली चाहिँ लिएको थिएन। कुनै अब स्क्रिप्ट पढ्नु गए चित्त नबुझ्ने, कुनै अब हुन्छ नि एउटा न एउटा कुराले चाहिँ मिलिरहेको थिएन। तर यो सय कडा 10को चाहिँ जब स्क्रिप्ट आयो मसँग, हाम्रो प्रेम गीत हेरेको थिएँ मैले 1 2 होइन, अनि रामशरण पाठकजी जो हाम्रो डिरेक्टर हुनुहुन्छ, उहाँको कामबाट चाहिँ अलरेडी धेरै इम्प्रेस थिएँ म होइन।
हजुर। हजुर हजुर।
मैले पनि सोचेको थिएँ ओहो प्रेम गीतमा 2मा 1मा म पनि खेल्थेँ होला, म पनि गर्नु सक्थेँ होला जस्तो लाग्थ्यो कि।
हजुर हजुर। हजुर हजुर।
सो दाइले मलाई आफैले अप्रोच गर्नु भइसकेपछि चाहिँ मैले why not होइन, यस्तो राम्रो अपर्च्युनिटी आएछ, जान्छु सुन्छु, अब रेस्ट के हुन्छ त थाहा छैन, जानु बित्तिकै मुभी खेल्ने त होइन जस्तो फिल भयो।
हजुर हजुर।
अफिस गएँ, स्क्रिप्ट सुनेँ, अनि जुन वेमा दाइले प्रेजेन्टेसन गर्नुभयो नि, म एकदमै त्यही at the moment very impress भइसकेको थिएँ।
हजुर।
अनि मैले दाइलाई एकदम ट्रान्सप्यारेन्टली भनेको थिएँ कि मैले not a trained actor होइन, मैले त्यो थिएटर क्लासेसहरू पनि लिएको छैन, बट इन केस मैले मुभी साइन गरेँ भने म क्लास लिएर मात्रै गर्छु भनेर मैले कुरा गरेको थिएँ।
हजुर हजुर। हजुर हजुर।
सो दाइले मलाई 1 आवर सोच्ने टाइम दिनुभएको थियो कि।
हजुर।
अनि त्यहाँबाट चाहिँ म जुन दिन स्क्रिप्ट सुन्न गएँ त्यो दिन चाहिँ अब एकछिन बसेर सोचेँ अनि कन्ट्र्याक्ट साइन गरेर आएँ अनि एक्टिङ क्लासेस स्टार्ट गरेपछि अनि यतापट्टि रोलमा।
हजुर। हजुर हजुर हजुर। म्युजिक भिडियो गरिसकेपछि चाहिँ मुभीमा अफर आयो होइन?
हजुर हजुर।
तर पहिला म्युजिक भिडियोले चाहिँ हजुरलाई चिनाइसकेको चाहिँ थिएन।
म्युजिक भिडियो मलाई मेरो डेब्यु म्युजिक भिडियोबाट चाहिँ राम्रै चिनेको थियो जस्तो लाग्छ। सुनिल गिरीको को होला त्यो टु पल्सासँग मेरो डेब्यु म्युजिक भिडियो थियो।
हजुर। ए हजुर हजुर।
त्यो म्युजिक भिडियोले चाहिँ मलाई धेरै मान्छेहरू बिच चिनाउनु भएको थियो, तर बिचबिचमा अब कति म्युजिक भिडियो आएर गएको पनि थाहा भएन होइन।
हेल्प गर्यो। हजुर
अनि फेरि स्कुल टाइमदेखि एमसी गर्न बोल्न एकदम मनपर्ने थियो मलाई।
हजुर
अनि मलाई चाहिँ टिभी प्रेजेन्टरको लागि चाहिँ उहाँहरूले सगरमाथा टिभीबाट चाहिँ कुरा गर्नुभयो अनि मैले सो चलाउन थालेँ।
हजुर हजुर
सो अब कहाँबाट चाहिँ म हाम्रो डिरेक्टरको आँखामा क्लिक हुन पुगेँ कि उहाँको क्यारेक्टरलाई चाहिँ यो केटीले जस्टिस गर्न सक्छ, मलाई चाहिएको केटी यही हो, उहाँलाई फिल भयो अनि उहाँले मलाई अप्रोच गर्नुभयो।
हजुर। भनेपछि हजुर यहीँ काठमाडौँ नै जन्मेर यतै उतै सबै यतै हुर्किनु भएको, पढाइ सढाइ सबै यतै?
जन्मन चाहिँ म यहाँ काठमाडौँमै जन्मे हो, प्रसुति गृह भन्छ मम्मीले जहिले होइन।
हजुर हजुर हजुर।
त्यहाँबाट सानो छँदा नै ओखलढुङ्गा फ्यामिलीसँग गएँ अनि उहीँ हुर्केँ। अनि उहाँ एसएलसी दिइसकेपछि फेरि कलेज पढ्नको लागि काठमाडौँ आएँ अनि अहिले चाहिँ यता नै हो।
हस्, अब हजुरतिर अब हजुरलाई मात्रै सोधेँ, एक्कासी हजुरलाई मात्रै सोधेको सोधे जस्तो भयो। हजुर हेटौँडाको भन्नुभयो।
हजुर हजुर, हेटौँडा।
हजुर हजुर। यता चाहिँ कता बस्नुहुन्छ?
यता म थिमीमा।
हजुर। ए अनि त्यसपछि हजुरलाई चाहिँ कसरी अप्रोच आयो त यो मुभीको? पहिला केही भिडियो सिडियो छ र हजुरको?
मैले पहिला म्याक्सिमम् फोटोसुटहरू गर्थेँ।
हजुर
फोटोसुटबाट अब जस्तै हाम्रो चिनेको दाई हुनुहुन्थ्यो मेरो एउटा, अनि रामशरण दाईसँग राम्रो रिलेसन रहेछ उहाँको।
हजुर हजुर हजुर।
अनि रामशरण दाई चाहिँ एकदम उयो टेन्सनमा हुनुहुन्थ्यो कि आर्टिस्टहरू चाहिएको छ अनि यस्तो यस्तो क्यारेक्टरवाला आर्टिस्टहरू चाहिएको छ भन्दाखेरि त्यो दाइले चाहिँ मलाई अनि भन्नुभयो, रामशरण दाईसँग कुरा गराइदिनु भयो।
हजुर।
अनि हामी भेट्न गयौँ, अनि भेटेपछि राम्रो कुराकानी भयो, सबै कुरा मिल्यो।
हजुर हजुर।
त्यसपछि मैले मुभीमा आएको।
त्यसपछि चाहिँ सिलेक्ट हुनुभयो।
हजुर,
सुरुमा अप्रोच चाहिँ हजुरलाई आएको, फाइनल भएपछि हजुर फाइनल हुनुभयो।
अब त्यो चाहिँ थाहा भएन, हामीले चाहिँ एकैचोटि एकअर्कालाई जति पनि हाम्रो टिममा हुनुहुन्थ्यो मेम्बरहरू आर्टिस्टहरू
त्यो चाहिँ
हजुर
एकैचोटि हाम्रो त्यो वर्कसप
वर्कसपमै भेटेको हामी सबैजना।
हजुर हजुर
क्लासेसमा भेटेको। अनि प्लस त्यो स्पेसली वर्कसप क्लासमा भेट्ने आर्टिस्ट भन्दा पनि हामी तिनजना चाहिँ दाइलाई कुरा लगाइदिनेमा छ नि त, त्यही भएर डान्स क्लासमा भेट्या हो क्या खासमा।
हजुर हजुर हजुर। ए हजुर हजुर, ओके। अनि अब वर्कसप चाहिँ कति महिना जति गर्नुभयो हजुरले?
हाम्रो 2 मन्थ्स।
कति?
2 मन्थ्स भयो।
हजुर, गाह्रो भयो होला है सुरुमा अब एकैचोटि उ गर्दाखेरि चाहिँ होइन?
होइन, म अहिले यो ओएसनेपालबाट चाहिँ मेरो गुरु होइन, जसले हामीलाई वर्कसपको बेला ट्रेनिङ दिनुभयो, गोपाल अर्याल सरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर।
कहिले पनि मौका पाइनँ होइन।
हजुर हजुर
उहाँले यस्तो मजाले सिकाउनु भयो कि एक्टिङ भनेको के हो, अनि त्यो हुन्छ नि उहाँले सिकाउने एकदम स्पिरिचुअली अनि मेन्टली हिसाबले सिकाउनु हुने क्या एक्टिङलाई।
हजुर
सो उहाँले सिकाउँदाखेरि नै हुन्छ नि एकदम धेरै कुरा बुझेको जस्तो पनि लागेको थियो। र फ्लोरमा जाँदा अब फर्स्ट सेकेन्ड डे त नर्भस भइ नै हाल्छ पहिलो पहिलोचोटि त होइन, पछि चाहिँ अब नर्मल सकिन्छ।
हजुर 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 हजुर। अब यो फर्स्ट इन्टरभ्यू चाहिँ हजुरले कहाँ दिनुभएको थियो? हजुर दुवैजनाले, टिमले, मुभी टिमले अब फर्स्ट इन्टरभ्यू चाहिँ?
त्यही हाम्रो फर्स्ट डेको हाम्रो सुट थियो उहाँ बाबुखानी भन्ने ठाउँमा भक्तपुरमा।
हजुर हजुर
अनि त्यस्तै 5-6 बजीतिर अब हाम्रो सुट सकिसकेको बेला अनि आउनु भएको थियो।
हजुर हजुर। ए एकैचोटि।
अनि त्यही फर्स्ट।
मैले चाहिँ त्यो फर्स्ट इन्टरभ्यूमा नदिने नदिने किनभने कस्तो अँध्यारो भइसकेको थियो अनि उहाँहरूसँग त्यो लाइट पनि थिएन क्या, अँध्यारोमा खिचेको छ, मुख पनि कसैको राम्रो चिनेको थिएन क्या फर्स्ट इन्टरभ्यू।
हजुर। हजुर हजुर हजुर। एकैचोटि मास फेस गर्दाखेरि अलिअलि डर जस्तो त भएको थियो होला नि है, केही म सक्दिनँ कि बोल्न, ला मैले बोल्दाखेरि केही मिस्टेक हुन्छ कि त्यस्तो भएको थियो होला नि है?
त्यस्तो अलिअलि पहिला पहिला हुन्थ्यो, अहिले चाहिँ खासै त्यस्तो।
हजुर। अहिले त बानी भइसक्नु भयो, अब दिनमै 4-5वटा इन्टरभ्यू भ्याइदिनु छ हजुरहरूले अनि।
हजुर, बानी
मैले चाहिँ
दिनकै अब एउटै कुरा बोलिरहँदाखेरि अनि त्यो सजिलो भयो अहिले चाहिँ।
हजुर। क्वेसन पनि एउटै रिपिट भइरहेको छ, मुभीकै बारेमा भइरहेको छ होइन?
हजुर हजुर, माघ 18 गते।
मुभी चाहिँ हाम्रो 18 गते, माघ 18 गते रिलिज हुँदैछ।
हजुर
दर्शकबिनहरू सबैजना गएर हेरिदिनु होला, नेपाली मुभीलाई माया गरिदिनु होला, धेरै हिन्दीमा मात्र पनि नभन्नु होला।
हुँदैन।
अनि अब अरू गेमतिर लगाउँ न त हामी है, गेम अलिकति रमाइलो पनि गरौँ।
हजुर, हस्।
कति क्वेसन मात्र तपाईँहरूको हेडेक भइसक्यो होला क्वेसनले मात्र होइन।
हजुर।
क्वेसन पिक गर्नु होइन, यहाँनिर के हुन्छ त्यो एन्सर पढेर अब एकअर्कासँग गर्दा हुन्छ।
ल, भ्यालेन्टाइन डेको प्लान के छ अरे?
वेल भ्यालेन्टाइन्स डेमा चाहिँ
होइन, तपाईँले पिक गर्नुभयो नि त तपाईँले एन्सर दिनु, पालै पालो।
हजुर,
ओके
रङ, मैले रङ पिक गरेँ जस्तो लाग्यो। भ्यालेन्टाइन डेको प्लान चाहिँ के छ भन्दाखेरि खासै प्लान त अहिले गरेको छैन।
प्लान भन्दा क्वेसन भन्दा अलिक मिलेन जस्तो छ होइन। जिएफलाई चाहिँ कता घुमाउनु लैजाने प्लान छ भन्दा त लेख्न बिर्सेछौँ हामीले सायद हतार हतारमा होइन।
हजुर,
प्लान के छ मात्र भयो त्यहाँनिर।
प्लान भनेको
जिएफ पनि जोडिदिनु न थोरै।
GFs, right, GFs.
GF
Valentine day कति हो, कहिले हो? फेब्रुअरी 24 होइन?
What? What?
थाहा नभए जस्तो त 14 फेब्रुअरी।
प्रमिसमा म होइन, म 14 14?
14 Feb.
म त्यस्तोमा इन्ट्रेस्ट छैन खासै भ्यालेन्टाइन डेमा।
ओ my God, स्कुलमा पढिन्छ क्या।
स्कुलमा होला अब त्यो बच्चा बेलामा त्यस्तो त्यस्तो सङ्गत होइन।
ल ल ल, अर्कोमा मुभ गरौँ।
ल ठिकै छ, उता राखिदिनु छेउमा।
ल।
ओके, my question is, दुईजना झगडा गर्नुहोस् रे।
झगडा गर्नुहोस् एकदम। ल
के खोजेको है? खोजेको हालिदिउँ तँलाई।
के अरे भन
के हेरेको?
झगडा गर्दा हाँस्दै हाँस्दै झगडा गर्दैन नि, अलि एग्रेसिभ भएर।
केटीको मुख देखाएको छैन यो हो, म हाँसेकै छैन।
ल ल,
केटीको मुख देखाएको छैन, के हेरेको?
केटी रे अब केटा जस्तो मान्छे केटी रे।
केटा जस्तो के कसलाई भनेको छ तैँले?
अनुहार हेरेको छ कहिले?
आफ्नो अनुहार हेरेछस् तैँले?
दारी भएको भए त सेम केटा।
घर गएर थोप्रा हेर क्या ऐनामा, थाहा पाउँछस् त्यहाँबाट।
अहिले उयो कपाल यसो गरेर राख त सेम केटा देखिन्छ।
ल गरिदिन्छु म, के भयो त नि? ब्युटिफुल केटा।
ल हेर्नु
हजुर
मेरो पाला आइसक्यो फेरि। तपाईँलाई मनपर्ने चलचित्र?
मलाई चाहिँ यस्तो क्वेसन किन आउँदैन?
मलाई मनपर्ने चलचित्र चाहिँ जस्तै अब म एकदम रामशरण दाईको एकदम ठुलो फ्यान पनि हो होइन, अनि उहाँसँग अहिले सँगै काम गर्न पाउँदा एकदम लक्की सोच्छु म चाहिँ।
हजुर हजुर हजुर
अनि उहाँको सबैभन्दा राम्रो मलाई नेपालको चलचित्रमध्ये चाहिँ मलाई चाहिँ प्रेम गीत चाहिँ एकदमै राम्रो लाग्छ।
हजुर। अहिले त सँगै खेलेर पनि होला प्रेम गीत मन परेको भनिदिनु भएको कि पर्सनली नै मन पऱ्यो?
होइन होइन, मैले फर्स्ट टाइम फिल्म हेरेँ नि प्रेम गीत, प्रेम गीत टू, प्रेम गीत टू सुन्नु न, प्रेम गीत टू हेरेपछि त मैले पर्सनली रामशरण दाईलाई कल गरेर म रोएको क्या, आँसु आयो क्या।
हजुर। कति अत्र भइसक्यो हजुरलाई, उठाइसक्नु भएछ, अहिले हेर्नु पाइँदैन। हजुर।
अनि दाइ म त लास्ट टेन्सन हो, मलाई त रुन मन लाग्यो, म त रोइदिएँ दाइ भनेर भने म रामशरण दाईलाई कल गरेर भनेको थिएँ क्या।
हजुर। ए ल अच्छा।
ल मेरो पालो। कुन हिरोसँग डेट जान चाहनुहुन्छ?
ल कुन हिरोसँग चाहनुहुन्छ? छेउमै छेउकै भएर छेउमा भएको हिरोसँग त चाहनु हुँदैन होला, एक्टिङ गर्दा वाक्क भइसक्नु भयो।
भाइ हो भाइ, कुन चाहिँ हिरो भन्नु? कुन चाहिँ हिरो? के नेपालमा, नेपाली फिल्म इन्डस्ट्रीको हिरो है?
के त
नेपालमै भनौँ न,
ल नि त, अब गएपछि एकचोटि अनमोल केसीसँगै गइदिउँ। मैले होइन, अनमोल केसी कस्तो ज्ञानी छ भनेर सुनेको छु क्या, अनि त्यही भएर अब ज्ञानी
बाहिरको भयो भने चाहिँ
धेरै रहेछ क्वेसन त
केटासँगै जाउँ भनेर।
एकैछिन है, एकैछिन।
ए
बाहिरको भयो भने चाहिँ कोसँग जानुहुन्छ त? अब हलिउड बलिउडको त
ब्राड पिट।
होइन, not Brad Pitt. कतिजना जस्तो छ, नामै नलिउँ अब अहिले नेपालमै फोकस गरौँ क्या।
हुन्छ, त्यही ल ल हस्, अब हजुरको पालो।
ए मेरो पाला आइसक्यो। मनपर्ने मान्छेको क्यारिकेचर गर्नुहोस् रे। कसो गर्नु त अब मनपर्ने मान्छे?
मलाई हेऱ्यो क्या भर्खर यस्तरी, म त मेरो गर्न आँटेछु कि ज्ञान खुसी भयो।
तिम्रो आउँदैन मलाई खुसी भएको हजुर।
मनपर्ने मान्छेको छ नि त क्वेसन,
क्यारिकेचरमा चाहिँ म त जिरो हो होइन, तर अब मैले गर्नु पऱ्यो भने म चाहिँ
हजुर। डिरेक्टरकै गरिदिनु नि त हजुरको, हजुरलाई मन परेको एकदम
डिरेक्ट कस्तो सिम्पल छ त यत्तिकै रामशरण दाईको।
गर न।
के भन्ने डाइलग एउटा भयो भने अहिले सजिलो हुन्थ्यो।
सुटिङको केही अब उहाँले गरेको केही,
त्यो तिमीलाई गाली खाएको थियो नि एउटा सिनमा, अनि तिमी यस्तो रुन आँटेको थियो नि, के गर्दा भाइवाला त्यो वाला क्या।
ए मैले मेरो डाइलग भन्ने?
जस्तै अब मैले तपाईँलाई गाली गरेँ, भाइ के गरायो तिमीले, यो सिन भएन, अलि राम्रोसँग गर
हजुर।
अँ अँ अँ
भन्दा अब
ए
अँ अँ
तपाईँ त्यस्तो टाइपको।
उसो भाइ ठुलो छ, उसो भाइ राम्रोसँग गर न भने यार, अँध्यारो परिसक्यो यार, छिटो मिलाइदिनु ल भाइ, ल ल ल भाइ राम्रोसँग गर्छ है ल, लामो सास फेर यस्तो गर्नु
त्यही हो त्यही हो त्यही हो।
तपाईँको पालो।
अब चाहिँ मलाई पनि राम्रो क्वेसन परोस् है। उयो कुच्चेको टिप्छु कुन भएको। ओके, मेरो क्वेसन is, एक अर्कालाई प्रपोज गर्नुहोस् रे। ह्या, कस्तो कस्तो क्वेसन परेको क्या मेरो भागमा चाहिँ।
ऊ
सिम्पल के तिम्रो क्वेसन त, म त क्यारिकेचर
अब मलाई त क्वेसन कसरी प्रपोज गर्ने त म अब तिमीलाई?
फुल छैन
फुल त छैन, अब फुल सपोज गरेर केही।
काँडै भयो नि के भन्थ्यो अरे?
सब सुन न, एउटा कुरा अस्तिदेखि भन्छु भनेर सोचेको थिएँ।
हजुर हजुर भनौँ न।
यत्रो सयको रातको सुट स्टार्ट भयो, अनि त्यहाँबाट सकि पनि सक्यो, माघ 18 गते रिलिज हुने पनि भइसक्यो है। मेरो मनमा एउटा कुरा कस्तो गुम्सेर बसिरहेछ क्या छ नि, तिमीले त्यो मलाई सिनमा एउटा सिन छ, अनि त्यसमा यस्तो रोमान्टिक सिनमा तिमी यस्तो नजिकै आएको थियौ नि मेरो, मलाई कस्तो ढुक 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 भएको थियो, अनि मेरो सास पनि लामो लामो भएको थियो कि।
बनाउन के कुरा? हजुर। हजुर।
बुझ्यौ के भन्नु खोजेको?
अनि अह तिमीलाई के आस्थामा भएको हो?
बुझेन? म तिमीलाई I love you भने कि
ए अनि कहाँ घुमाएर नभन नि त, यस्तो राम्रो कुरा त thanks.
यस्तो Romantic वेमा भनेर
तर होला तिमीले एकैताल डाइरेक्टली भन्दा म त फेन्टै हुन्थ्यो होला।
त्यही भएर मलाई थाहा छ नि त, मलाई थाहा छ नि त बेबी, तिम्रो मुटु एकदम कमजोर छ भनेर।
तर राम्रो गरे घुमाएर। हो।
हजुरले राम्रो गर्नुभयो फिल्मको बेलामा भनेको भए बा ढल्न पनि सक्नुहुन्थ्यो नि त, मुभी
अँ होइन
अँ।
इन्कम्प्लिट हुन सक्थ्यो।
क्या, जिस्का भाइ हो। तिम्रो पालो।
हजुरको पालो।
ए आइसक्यो।
आइसक्यो।
छेउको व्यक्तिलाई दुई शब्दमा बयान गर्नुहोस्।
ल मेरो बयान गर।
राम्री होइन?
धन्यवाद।
धन्यवाद भन्नु पर्दैन, यो क्वेसनको एन्सर मात्रै दिएको मैले।
राम्री अनि
राम्री होइन, सोझी इनोसेन्ट लुक छ।
भयो, दुईटा कन्फर्म।
मेरो पालो। अब चाहिँ मलाई पनि यस्तो राम्रो परोस् है क्वेसन। Unforgettable moment.
Fast भए पनि हुन्छ अहिलेको अब।
अहिलेको लागि चाहिँ लेट्स चाहिँ जुन दिन मैले सैकडा 10 फिल्म साइन गरेँ त्यसलाई चाहिँ म अनफर्गेटेबल मोमेन्ट भन्न चाहन्छु अहिलेको लागि चाहिँ।
अहिलेसम्मको लागि। तपाईँको मनपर्ने खाना? मलाई त अब जस्तै चिकन आइटमहरू मनपर्छ मेन चाहिँ।
हजुर, सक्यो?
हजुर।
दुईवटा बाँकी छ। कस्तो नसके हुन्थ्यो गेम जस्तो भयो क्या। ल है, ल है, this is the last one है मेरो चाहिँ।
अझै छ मेरो है।
आफ्नो चलचित्रको गीत गाउनुहोस्।
दुवैजनाले गाउनुहोस् यो चाहिँ।
अन्त कति गीत गाउनु भने?
दाइलाई कुरै लगाइदिनु।
त्यही।
पिरतीको गाउँ गाउँ न त।
ल।
होइन?
1 2 3। तिमी
ल म 1 2 3 भनिदिन्छु, हजुर गाउँ ल। रेडी, 1 2 3 गो।
तिमी भन्दा पर छैन पुग्ने कुनै ठाउँ, सधैँभरि तिमीलाई आफ्नो भन्न पाऊँ, हाँसे पनि सँगै रोए पनि सँगै मिलिजुली सजाऊ पिरतीको गाउँ। Thank you.
Thank you.
यो अर्को गीत चाहिँ छोड्नै मिल्दैन नि, दाइलाई कुरा लगाइदिन्छु, तँ पनि गाइदिनु। फेमस गीत झन् त्यो त।
यो केटा त के साह्रो बाटो, के साह्रो बाटो, ढुकिरहन्छ जहिले नि मूल बाटो,
अब दाइलाई कुरा लगाइदिने, सातो खाइदिने, सातो खाइदिने। Thank you. Last one. छैन है अब चाहिँ।
सक्यो सक्यो त, एउटा एड गरिदिन्छु म हजुरलाई।
टिकटक गर्नुहोस् कुनै गीतमा रे।
ल, ल, गरिहाल।
टिकटक गर्नुहोस्, गर्नु पर्यो।
खोलौँ टिकटक?
सोध्नै पर्दैन।
ल कुन गीतमा गर्ने?
अफ यो दाइलाई कुरा लगाइदिने। Is it a question to
त्यो त अनि कहाँ पाउँदै पाउँदैन नि त अहिले।
यो
त्यो स्टार नेपाल भन्ने एउटा सर्च गरेपछि त्यो गीत आउँछ होला जस्तो लागिरहेछ मलाई।
होइन, केही गर्नै पर्दैन, दाइलाई कुरा लगाइदिने भनेर सर्च गरेर आउँछ। यो केटा त के साह्रो बाटो, ढुकिरहन्छ जहिले नि मूल बाटो, अब दाइलाई कुरा।
कति लामो गीत रहेछ?
लामो रहेछ एकदमै टिकटक। एउटा क्वेसन, एक एकवटा क्वेसन एड गरिदिन्छु है म हजुरलाई। पहिला हजुरलाई। अब नायिकाहरू अहिले राम्रो, एकदम राम्रो आइराख्नु भएको छ होइन। अब म हजुरलाई चाहिँ 5जना नायिकाको नाम लिन्छु, तिनीहरूलाई चाहिँ ऱ्याङ्क गर्नु ल हजुरले एक्टिङ वाइज। प्रियङ्का कार्की, आँचल शर्मा, पूजा शर्मा, अनि अरू को भन्नु, वर्षा राउत, वर्षा शिवकोटी।
वर्षा राउत,
ल यति 5जनालाई चाहिँ फर्स्टमा को राख्नुहुन्छ, सेकेन्ड, थर्ड यसरी?
के प्रियङ्का दिदी, आँचल अनि पूजा,
पूजा, वर्षा राउत, वर्षा शिवकोटी।
फर्स्टमा चाहिँ म वर्षा राउत एक्टिङ वाइज, त्यहाँदेखि प्रियङ्का कार्की, अनि अरू को को हुनुहुन्छ?
पूजा, आँचल, शिवकोटी, वर्षा शिवकोटी।
पूजा,
थर्डमा पूजा,
हजुर, अनि वर्षा शिवकोटी, आँचल।
आँचललाई लास्टमा।
हजुर।
ओके, अब हजुरलाई चाहिँ पल शाह, अनमोल केसी, अरू को छ, प्रदीप खड्का, अनि अहिले नाजिर हुसेन, अनि त्यसपछि खगेन्द्र खड्का, खगेन्द्र लामिछाने होला सायद, लामिछाने, सरी लामिछाने, खगेन्द्र लामिछाने।
मेरोमा चाहिँ फर्स्टमा चाहिँ नाजिर हुसेन, अनि प्रदीप खड्का, अनि खगेन्द्र।
हजुर,
मैले
त्यो पशुपति प्रसाद।
ए
फर्स्टमा चाहिँ खगेन्द्र।
फर्स्टमा खगेन्द्र।
मैले त्यही त किन फर्स्टमा खगेन्द्र राख्नु भएन भन्छु।
होइन, उहाँले यस्तो भर्सटाइल क्यारेक्टर्सहरू गर्नुहुन्छ, एउटा फिल्मबाट अर्को फिल्ममा त कतिले चिन्दा पनि चिन्दैन क्या उहाँलाई।
हजुर।
फर्स्टमा खगेन्द्र, नाजिर, प्रदीप अनि अनमोल अनि पल।
फर्स्ट हजुर, अनमोल, पल्सा लास्टमा। ओके।
होइन सबैजना राम्रो हुनुहुन्छ तर चाहिँ हजुर पर्सनल।
होइन, तर तपाईँको आफ्नो पर्सनल भ्यूमा होइन।
हजुर
हजुर हजुर।
अनि अब तपाईँहरूले सुटिङ चाहिँ अल ओभर नेपाल भ्याउनु भयो कि कस्तो भन्नाले कतिवटा ठाउँमा चाहिँ सुटिङ भयो मुभीको चाहिँ?
सुटिङ चाहिँ हामीले काठमाडौँबाट सुरु गऱ्यौँ होइन,
हाम्रो चाहिँ 15 दिन जति काठमाडौँमा भयो।
हजुर हजुर
अनि त्यसपछि हामी भएको थियो होइन, 15 दिन जति भएको थियो।
15 दिन होइन, एक हप्ता जति भयो। अनि
अनि त्यसपछि हामी पोखरा गयौँ, पोखरामा हाम्रो 25 दिन जति भयो।
हजुर
पोखरामा 25 दिनभन्दा बढी भयो, म्याक्सिमम् सुटै पोखरामा भएको थियो हाम्रो।
हजुर।
अनि त्यसपछि हामी फेरि काठमाडौँमा आएर अलिअलि एक हप्ता जति काठमाडौँमा फेरि भयो।
भनेपछि हजुर हजुर हजुर
अनि त्यसपछि 10 दिनको ग्याप भयो रेस्ट। अनि त्यसपछि हामी लभ सङको लागि चाहिँ पाँच थर,
हजुर।
इलाम।
इलाम पाँच थर, अनि त्यसपछि हुँदै हुँदै सिन्धुली हुँदै काठमाडौँ आयो।
भनेपछि टोटल कति डेज लाग्यो त यो कम्प्लिट हुनलाई, पुरै रेकर्डिङदेखि लिएर सबै कम्प्लिट गर्दाखेरि चाहिँ?
रेकर्डिङ, डबिङ भन्नुमा
हजुर, डबिङ।
हामी जेठमा गएको होइन सुटमा,
त्यसरी क्यालकुलेट चाहिँ म गर्दिनँ, तर अप्रोक्स चाहिँ कति लगभग लाग्यो होला भने 45-50 डेज ओभर लाग्यो।
50 डेज चाहिँ सुटको लागि मात्र लाग्यो टाइम चाहिँ।
हजुर, भनेपछि
प्लस एड गर्दाखेरि पर पर्सन मिलाएर डबिङ गर्दाखेरि एक हप्तामा डबिङ सिद्धिएको थियो।
ए ओके। अनि त्यो सुटिङ गर्दाखेरिको केही रमाइलो मुमेन्टहरू छैन केही सेयर मेकिङको?
त्यो भनिदियो
सुटिङ गर्दाखेरि यति धेरै रमाइलो मोमेन्ट्सहरू छ, किनभने अब हाम्रो त सेटभरि नै लेजेन्ड एक्टर्स,
हाम्रो
हजुर।
कमेडियन एक्टर्सहरूले भरिपूर्ण होइन। कहिले मनोज दाईले हँसाउनु हुने, कहिले राजाराम दाईले, कहिले राज डङ्गोल दाईले हँसाउनु हुने होइन।
राजाराम दाई।
अब त्यो हाँस्नेको त कुरै छोडिदिउँ होइन, प्रेसरवाला इन्भाइरोमेन्टै थिएन सुटमा, एकदमै स्मुथली सुट गयो।
हजुर।
र मोस्ट फनी सिन वाज हामीले दाइलाई कुरा लगाइदिनेको सुट गरिरहेको थियौँ होइन। मैले अस्ति भर्खर पनि भनेको थिएँ कुरा।
हजुर
सो दाइलाई कुरा लगाइदिनेको सिन गरिरहेको थियौँ, अनि स्टेयर त्यो सिडी भर्याङ हुन्छ नि मन्दिर जाने, त्यहाँनिर चाहिँ हामी तिनजना उभिरहेको थियौँ होइन, म अनि अमृत, उत्सव, बिचमा म, अनि बिचमा फुलको बास्केट लिएर चाहिँ हामी यस्तो यस्तो हेयर फ्लिप गर्नेवाला एउटा मुभ्स थियो होइन।
हजुर हजुर हजुर।
माथिबाट फुल झारिरहेछ, फुल कसरी झारिरहेछ भने यता पोलमा सिडी राखेर माथिबाट फुल झारिरहनु भएको थियो हाम्रो आर्ट डिरेक्टरले, गीतको आर्ट डिरेक्टरले।
हजुर। कसरी? हजुर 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 हजुर
सो तलबाट आर्ट डिरेक्टरको असिस्टेन्टले सिडी समातिरहेको थियो, अनि हामी त टेक लिइरहेको थियो, थाहा छैन कसले बोलाएछ क्या तल आर्ट डिरेक्टर असिस्टेन्टलाई चाहिँ, असिस्टेन्टलाई बोलाएछ, उसले चाहिँ सिडी छोडिदिएर गएछ क्या।
हजुर हजुर। तर फुल झार्नेलाई हजुर हजुर हजुर। ए अँ ए ए ए ए।
अनि पछि त्यो खिर्र त्यो आवाज आइसकेपछि हामीले यस्तो हेरेर हेरेको त होइन, त्यो सिडी लडेर कस्तो हामीलाई लागेन क्या, लडेर अनि आर्ट डिरेक्टर त पुरा पोलमा झुन्डेर मङ्की यसरी झुन्डेर बसिरहेको रहेछ क्या, हाँसेको हाँसेको है, 2 दिनसम्म हाँसेको त्यो कुरा सम्झेर यस्तो फनी देखेको थियो।
हजुर, हजुरको पनि त्यही हो?
हजुर सेम हो। अनि त्यसपछि त्यसमै कन्टिन्यू गर्छु होइन।
के अरू भन्नु न हजुरको चाहिँ?
अनि तिमीले कहाँसम्म भनेको थियो?
पोल पक्रेको?
पोल पक्रेर होइन। अनि त्यो दाइले लास्टमा चाहिँ अनि त्यहाँबाट पोलमा सर्र चिप्लेर झर्नु भएको थियो, पोलमा यसरी समातेर
त्यो बिजुलीको पोल थियो कि?
एक्ज्याक्टली बिजुलीको
धन्न केही भएन छ।
पोल, अनि त्यो गोलो पोलमा समातेर सुइँ तल झर्नु भएको थियो क्या।
ए
उहाँहरू नै हो नि त रियल हिरोज त। अब उहाँहरूले यति मेहनत गर्नुहुन्छ, रिस्क लिनुहुन्छ, अनि हामीले क्यामेरामा देख्दा त हामी मात्रै आउने हो।
हजुरलाई सोधेँ है मैले एउटा क्वेसन।
हजुर हजुर
अमृत र उत्सवमा एकदम अनेस्ट पर्सन र भनौँ न अनेस्ट चाहिँ हजुरलाई को लागेको सेटमा या अहिलेसम्म आउँदाखेरि चाहिँ?
हजुर। मलाई चाहिँ एज अ पर्सन अनेस्ट चाहिँ अब मैले एज अ पर्सन दुईजनासँगै म पर्सनल्ली चाहिँ त्यति धेरै क्लोज छुइनँ, प्रोफेसनली मात्रै हो होइन।
हजुर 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 हजुर।
तर जहाँसम्म लाग्छ अब सानसानो कुराले पनि नोटिस गर्न सकिन्छ, मलाई चाहिँ अमृत लाग्छ।
ए अमृत लाग्छ। अनि हजुरलाई चाहिँ उहाँ कस्तो लाग्छ?
हजुर।
राम्रो छ सबै कुरा। अब होइन होइन होइन, मैले यसको फेस मात्र भने होइन, सबै बानी व्यवहार हुन्छ जस्तो व्यवहार गर्छ सबै राम्रो छ।
राम्रो त छ, हामीले देखिरहेछौँ। हजुर हजुर। हजुरलाई मनोज गजुरेल त्यस्तो लेजेन्ड्री एक्टरको होइन छोरी बनेर खेल्न पाउँदाखेरि कस्तो फिल भएको थियो त्यतिखेर? ल है तिमी चाहिँ यो क्यारेक्टर छ भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ?
होइन, मैले फर्स्टमा चाहिँ मुभी साइन गरेको बेला मेरो ड्याड को हुनुहुन्छ भनेर चाहिँ मलाई मनोज गजुरेल दाई हुनुहुन्छ भनेर चाहिँ थाहा थिएन। तर जब थाहा भयो मलाई अति खुसी लाग्यो, किनभने मनोज गजुरेल जस्तो हस्तीसँग एउटा स्क्रिन सेयर गर्नु भनेको मेरो लागि सौभाग्य जस्तै कुरा नै हो होइन।
हजुर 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 हजुर
अनि एकदम खुसी लाग्यो मलाई।
हजुर। एकदम त्यो टिमै एकदम लेजेन्ड्री टिम हो नि त होइन?
हजुर हजुर।
हजुरलाई चाहिँ कस्तो फिल भयो त्यो टिमसँग जोडिन पाउँदाखेरि चाहिँ?
उहाँ भनेको हामीले बच्चादेखि हेर्दै आएको, टिममा हेर्दै आएको आर्टिस्टहरू हुन्छ राजाराम दाई।
हजुर
पर्सनली पनि उहाँहरू एकदमै फ्रेन्डली, हेल्पफुल होइन।
हजुर
कहिले पनि म सिनियर आर्टिस्ट हो भनेर हामीलाई त्यस्तो व्यवहार देखाउनु भएन। अनि सजिलो भयो काम गर्न पनि सजिलो भयो, सबै कुरा मिल्यो। अब जस्तै अब बाहिरतिर कतैतिर भेट्दाखेरि पनि राजाराम दाई चाहिँ एकदमै हँसाएको हँसै गर्नुहुन्छ।
हजुर हजुर।
अब हजुर त एकदम डेब्युट है, नयाँ हुनुहुन्छ, उहाँहरू त पहिल्यैदेखिको एकदम ठुलो भइहाल्नुभयो।
हजुर हजुर।
हजुरहरूलाई केही तँलाई आएन है यो यस्तो भनेर चाहिँ कहिले त्यस्तो भन्नुभयो कि हजुरलाई उल्टै सिकाउनु भयो?
त्यस्तो मैले दुई तिन ठाउँमै भनिसकेँ, राजाराम पौडेल दाई, मनोज गजुरेल दाई, उहाँको पहुँच एकदम हाई छ, लेभल एकदम हाई छ।
हजुर हजुर हजुर
अब एक्सपिरियन्स हुनुहुन्छ धेरै कुरामा, हामीभन्दा धेरै कुरामा अब 100% नै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हामी त भर्खर बच्चै त हो नि होइन
हजुर।
हजुर, बच्चा
उहाँहरूको अगाडि त।
अनि मैले दुई तिन ठाउँमा भनिसकेँ,
जन्मिनु बाँकी अब।
हजुर त्यही त।
उहाँ दाईहरूले म सिनियर हो, तिमीहरू जुनियर हो, भर्खर तिमीहरूले डेब्युट गरेको छ भनेर हामीलाई नराम्रो पाराको रेस्पोन्स होइन त्यस्तो देखाउनु भएको भए हामीलाई पनि गाह्रो हुन्थ्यो।
गर्नु भएन। हजुर हजुर
अब दाईहरूले चाहिँ एकदम सरल तरिकाले आफ्नो अब हामीलाई सुटमा त्यो फिल नआएको बेला सबै कुरामा हेल्प गरिदिनु भयो राजाराम दाईले।
हजुर हजुर
अनि धेरै सजिलो भयो, दाईहरूले त्यस्तो म सिनियर जस्तो हो त्यस्तो पारा देखाउनु भएन, हामीलाई एकदम सजिलो भयो।
हजुर। यो फेरि फिल्म।
अनि हामी आफ्नै फ्यामिली जसरी काम गरिरहेको छौँ एकदमै त्यो 30-40 दिन चाहिँ एकदम मजाले के म मेरो फ्यामिलीबाट धेरै टाढा आएर काम गरिरहेको छु त्यस्तो फिल भएन, म फ्यामिलीसँगै छु।
हजुर हजुर अब हजुर।
राजाराम दाई फेरि हेट।
भनेपछि हजुरले जेठदेखि सुटिङ स्टार्ट भयो भन्नुभयो, जाडो लाग्यो त सुटिङ सकिँदाखेरि गीतहरू सबै जाडो छुयो त
हजुर, जेठबाट जाडो हाम्रो पाँच थरमा चाहिँ जाडो एकदमै भयो, किनकि त्यो लभ सङको लागि।
त्यो लभ सङ मेकिङ गर्दाखेरि चाहिँ त्यतिखेर?
अनि पोखरामा पनि त्यो पानी परेको परे, म्याक्सिमम् पानी परेर पोखरामा हाम्रो सुट पनि धेरै उयो भएको थियो।
हजुर।
अनि त्यही हो, जाडो भनेको खासै जाडो होइन, गर्मीको बेलामा पानी परेर हल्का हल्का जाडो चाहिँ भयो।
ए भनेपछि त्यो गीतहरूमा जाडो साडो फिल गर्नु परेन हजुरले?
भएन भएन त्यस्तो उसको लागि चाहिँ भयो, लभ सङको लागि।
परेन भन्दा नि लभ सङमा त, लभ सङको लागि त I lost 5 kgs in 12 days होइन, बडी यति ट्यान भएको थियो because यस्तो चिसो ठाउँमा ब्याकलेस ब्लाउजमा पनि हिँडिरहेको छु होइन, पानी परिरहेको छ एकदमै।
हजुर हजुर।
अनि त्यहाँबाट सुट त्यहाँ प्याकअप हुनु बित्तिकै अर्को ठाउँ आयौँ सिन्धुली, एकदमै घाम होइन, त्यो सुनकोसीको बगरमा
गर्मी हेट।
हजुर हजुर।
बालुवामा फेरि त्यही साडीको कन्टिन्युटी ड्रेस होइन, त्यही साडीमा ब्याकलेस ब्लाउज लगाएर सुत्ने उठ्ने पुरा त्यो सिन गर्दाखेरि त म त आउँदाखेरि त पुरा हुन्छ नि लाइक ट्यानै ट्यान भएर आएको थिएँ कि।
हजुर हजुर। ल अब त्यसो अब धेरै भइसक्यो होइन, अब हजुरलाई चाहिँ अब एउटा क्वेसन गरेँ, 100 कडा 10 चाहिँ हामी किन हेर्ने हलमा गएर चाहिँ के छ त्यसमा त्यस्तो, किन गएर हेर्ने हामी?
धेरै न्युजहरूमा नि आइसकेको छ 100 कडा 10 भने चाहिँ एउटा करप्सनसँग रिलेटेड मुभी छ भनेर।
हजुर हजुर
तर यो करप्सनसँग मात्र नभइकन लभ पनि यसमा जोडेर आएको छ। ट्रायङ्गुलर लभ स्टोरी देख्न सक्नुहुन्छ तपाईँहरूले माघ 18 गते।
हजुर हजुर
अनि जस्तै नेपालको एकदम मेन इस्यु हो जुन चाहिँ करप्सन छ अहिले, जसले गर्दाखेरि हाम्रो देश विकासतिर धेरै गाह्रोसँग लागिरहेको छ, कम विकास भइरहेछ भनौँ न, अहिले धेरै समयमा कम विकास भइरहेछ करप्सनले गर्दाखेरि।
हजुर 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 हजुर
अनि र यो हाम्रो भाइटल इस्युलाई हामीले 100 कडा 10 मार्फत एउटा राम्रो मेसेज दिने, प्लस कमेडी, लभ स्टोरी, सबै होल प्याकेज अफ इन्टरटेनमेन्ट छ मुभीमा।
हजुर।
अनि मुभी तपाईँहरूले ट्रेलर हेरिसक्नुभयो, हाम्रो गीत पनि हेरिसक्नुभयो, गीतमा राम्रो रेस्पोन्स आहा, ट्रेलरमा राम्रो रेस्पोन्स आहा। त्यसै गरी 100 कडा 10 भन्ने मुभी अब माघ 18 गते लाग्न गइरहेको छ, त्यसलाई पनि तपाईँको साथ सपोर्ट दिनुहुन्छ भने म आशा गर्दछु।
हजुरलाई पनि त्यही क्वेसन।
अब 100 कडा 10 अहिलेको लागि त नामै कसो हेभी सुनिन्छ होइन, अब मिनिङ पनि धेरै सबैले थाहा पाइसक्नु होला अहिलेसम्म त।
अँ हजुर हजुर हजुर।
सो यो चाहिँ मलाई के लाग्छ भने म पनि एउटा युवा हो होइन, युथ हो। सो मलाई चाहिँ के लाग्छ भने युथहरूले हेर्नै पर्ने फिल्म हो, किनभने अब हामीले भनि नै रहेछौँ भ्रष्टाचार विरुद्धको अभियान हो यो फिल्म भनेर, तर कतिजनालाई चाहिँ यति गलतफहमी पनि हुनु भएको छ होला कि भ्रष्टाचार भ्रष्टाचार भन्छ, अब देशमा पनि भ्रष्टाचार चलिरहेछ, फिल्ममा पनि के हेर्नु जानु जस्तो पनि फिल हुन्छ होला। तर यसमा चाहिँ भ्रष्टाचार मात्रै नभइकन एउटा ब्युटिफुल लभ स्टोरी छ, लभ ट्रायङ्गल पनि देख्न सक्नुहुन्छ होइन।
हजुर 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 हजुर।
र कमेडीको कुरै छोडिदियो होइन, कमेडी एकदमै रमाइलो कमेडी छ। मैले आफैले हेर्दाखेरि पनि म हुन्छ नि डबिङको बेला नि हाँसी हाँसी गरिन्थ्यो। सो र अहिलेको देशको करेन्ट सिचुएसनलाई निकालेर र त्यसलाई चाहिँ हाम्रो युवाहरूले कतिको एउटा मान्छे चाहिन्छ नि त सोसाइटी चेन्ज हुनलाई त। सो एउटा मान्छेको भिजन चेन्ज हुनलाई लागि चाहिँ 100 कडा 10ले चाहिँ हेल्प गर्छ क्या धेरै नै। र युवा पुस्ताहरू मात्र नभइकन यो गभर्मेन्ट अफिसेसमा मात्रै नभएर ठुलो ठुलो जुन पोजिसनमा काम गरिरहनु भएको मान्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि पक्कै हेर्नै पर्ने फिल्म हो होइन।
हजुर। हजुर।
र यसमा एज ब्यारियर पनि छैन, बच्चादेखि बुढोसम्म सबैले हेर्न सक्नुहुन्छ। र 100 कडा 10 माघ 18 गते यही शुक्रबार रिलिज हुँदैछ।
हजुर हजुर।
सम्पूर्ण दर्शकबिनहरूले चाहिँ गएर करुणा श्रेष्ठको पनि पहिलो फिल्म हो होइन, गएर हेरिदिनु होला र नेपाली फिल्मलाई चाहिँ माया गरिदिनु होला, त्यही हो।
हस्, मेरो तर्फबाट पनि हजुरलाई बधाई छ एकदमै,
Thank you so much.
Thank you.
हजुरलाई पनि। र म मेरो भ्युवर्सलाई के भन्छु भने नेपाली फिल्मलाई माया गरिदिनु होला। 100 कडा 10 माघ 18 गते रिलिज हुँदैछ, गएर हेरिदिनु होला। धन्यवाद।